पात्रको रूपमा यहाँहरूले यहाँहरूको अमूल्य मतले जनतालाई दीक्षित गरेर निर्वाचित गराउनु भयो भने पार्लियामेन्टमा, संसदमा मेरो भूमिका नीति निर्माणका सन्दर्भमा, अझै विशेष रूपले अर्थसामाजिक न्यायका सन्दर्भमा मेरो बहसहरू मैले गर्नेछु।
त्यो ड्राइभरको व्यवस्था
तपाईँहरूले औसत
अब कहाँ
सांसदहरूभन्दा माथिकै रूपमा तपाईँहरूले पाउनुहुनेछ भन्ने मलाई लाग्छ। त्यो विश्वास दिलाउन चाहन्छु। र मैले यस क्रममा मेरा अर्थसामाजिक न्यायका सन्दर्भमा सातै प्रदेशहरूमा बोल्ने मौका पाउँदा त्यो बोल्ने गरेको छु।
तपाईँ के भएर यो गर्नु मलाई
त्यस कारणले त्यो दिशामा देश अगाडि बढ्नुपर्नेछ भन्ने लाग्छ। विकास निर्माणका सन्दर्भमा काङ्ग्रेसको यत्रो सङ्गठन छ, युवा नेता हुनुहुन्छ, उहाँहरू मन्त्री पनि हुनुहुन्छ, दुईवटा प्रदेश हामीले जितेका छौँ र मेरो पनि प्रशासनिक र व्यवस्थापकीय अलिकति विद्यार्थी भएको नाताले त्यस कुरालाई संयोजन गर्ने, सुन्ने र ग्रहण गर्ने जो स्वभाव छ त्यसलाई अगाडि बढाउन म जानेछु।
कागज बनाएर काम गरेर भइहाल्छ।
आज जसरी बोलिरहेको छु, भोलि यही स्वभावका साथ, यही प्रिय भावका साथ तपाईँहरूसँग रहने वचनबद्धता गर्दै काङ्ग्रेसको यो समरमा, युद्धमा, आजको प्रजातन्त्रका पक्षमा, लोकतन्त्रका पक्षमा, काङ्ग्रेसको दियो बाल्ने पक्षमा यहाँहरूको प्रयास, सत्प्रयासले पुनित फल लिनेछ भन्ने आशा राख्दै मेरा शुभकामनाका दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।